राजनीति लडाईँ समाप्त भएको उड्ने नगराउनुहोस्। र म यहाँ नगरपालिकाका मेयर त हुनुहुन्न, त्यही पनि उहाँलाई यो सन्देश पुगोस्। यो कार्यक्रम हुँदासम्म 5 दिनसम्म नगरपालिकाले यसमा पानी सिंचित गरिदिने कार्यक्रम गरोस् भन्ने कुराको म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, अभिवादन।
शुभकामना मन्तव्यको अन्त्यतिर आइसकेका छौँ। आफ्ना असाध्यै मौसमको
लाई मेरो यस विद्यालयको तर्फबाट र मेरो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न। खेलकुद भनेको एउटा पुस्तक हो, एउटा किताब हो। खेलकुद देशको एउटा गहना हो। खेलकुद शरीरको लागि, स्वास्थ्यको लागि र बौद्धिक विकासको लागि र स्वस्थ हुनको लागि अति आवश्यक खेल हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने यस आयोजक विद्यालयले म एक रुपियाँ स्रोत पनि नभएको कारणमा खेलकुद खेलाउन बाध्य भएको छ। तर हामी आर्थिक स्रोत नभए तापनि हामी खेलकुदलाई अत्यन्तै महत्त्वपूर्ण र सबैको सहयोगबाट खेलकुदलाई सम्पन्न बनाउनेछौँ। र म खेलकुदको महत्त्वपूर्ण कुराहरू के पनि गर्न चाहन्छु भने खेलकुद विकास समितिबाट थोरै रकम उपलब्ध भएको छ, तर म यहाँ प्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ, अन्यथा नलिनुहोला। हाम्रा मन्त्री परिषद मन्त्रीमण्डलबाट निर्णय गर्ने बेला मन्त्रीमण्डलका वरिष्ठ प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू भ्रमण भत्ता, खेलकुद भत्ता भनेर छुट्याउनुहुन्छ, तर खेलकुद विकासको लागि बजेट जम्मा 50,000 मात्रै छुट्याउनुहुन्छ। किन? यदि यो आयोजक विद्यालयले जिम्मा लिएर खेलकुद खेलाइरहेको छ भने कुनै विद्यार्थी एक्सिडेन्ट हुन सक्छ, त्यो बेला कसैको हात खुट्टा भाँच्न सक्छ, कसैको ज्यानै जान सक्छ, त्यसमा जिम्मा कसले लिने त? त्यसकारण अबको दिनमा खेलकुदको लागि छुट्याउने बेला 50,000 मात्रै नभएर जुन विद्यालयलाई जिम्मा दिइन्छ त्यस विद्यालयलाई प्रपोजल सहित 5-6 लाखको व्यवस्था गरियोस् र बाँकी व्यवस्था चाहिँ विद्यालय आयोजकले गर्नेछ। यति भन्दै म आफ्नो सानो मन्तव्य शुभकामना यहीँ दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
यहाँहरूको बिचमा क्षमा माग्छु। गल्ती भइसकेपछि माफ पक्कै पाइन्छ होला। अब गल्ती भइसकेकोलाई कसरी दोहोऱ्याउन सकिन्छ? दोहोऱ्याउने नदोहोऱ्याउने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै अब यसपछि हाम्रा विशिष्ट अतिथि दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1-2 का प्रदेशसभा सदस्य श्री रेवती रमण शर्माज्यूलाई आफ्नो शुभकामनाका केही शब्दहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सुविधा हुन्थ्यो, आकर्षण थियो, चासो थियो, तर पनि त्यसको व्यवस्थापन साह्रै कमजोर थियो। अहिले हामी राजनीतिक परिवर्तन गरेका छौँ, अधिकारको लडाइँबाट जनताले धेरै अधिकार प्राप्त गरेका छन्। हामी अहिले समृद्धिको बाटोमा अगाडि बढ्ने भन्ने प्रतिबद्धताका साथ प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेका छौँ, स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ र एउटा उत्तरदायी बोधका साथ जनप्रतिनिधिहरूको हातमा लामो समय पछाडि अब जिम्मेवारी पनि आएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जनताको जनजीविका विकास निर्माण अहिलेको संसारमा आविष्कार भएका तमाम वैज्ञानिक आविष्कारहरूबाट यो जीवनलाई सरल र सुलभ गराउनको निम्ति ती वैज्ञानिक आविष्कारहरू हाम्रा नागरिकहरूले उपभोग गर्न पाउन्। हरेक क्षेत्रमा नेपाली जनताले प्रतिस्पर्धा गर्ने, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, चाहे त्यो कला साहित्यको क्षेत्रमा होस्, चाहे त्यो विकास निर्माणको क्षेत्रमा होस्, तमाम क्षेत्रहरूमा आय आर्जनका कुराहरूदेखि लिएर औद्योगिक विकासदेखि लिएर सम्पूर्ण क्षेत्रको सर्वाङ्गीण विकासको निम्ति र त्यो विकास सन्तुलित विकास गर्नको निम्ति हामीले प्रतिबद्धताका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले एउटा रेखाङ्कन गरेर हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब जनप्रतिनिधिहरूले तिनै तहका सरकारमा नीति निर्माण गर्ने र सबै आफ्नो क्षेत्रबाट प्रतिस्पर्धामा अगाडि बढ्ने, हरेक स्थानीय तहभन्दा हाम्रो स्थानीय तह अगाडि आओस्, यो क्षेत्रमा पनि अरू प्रदेशहरूको तुलनामा हाम्रो प्रदेश अगाडि आओस् र विश्वका अरू देशहरूमा हाम्रो देश प्रतिस्पर्धामा अगाडि आउन सकोस्। यी हरेक क्षेत्रमा यस्तो किसिमको भावनाका साथ हामीहरू अगाडि बढ्नुपर्छ। र अहिले जुन यो क्षेत्र नम्बर 1 को क्षेत्रीय स्तरीय जुन यो खेलकुद प्रतियोगिता छ, यो यस विद्यालयमा जो राखिएको छ, यो धेरै कुराले तपाईहरूलाई सुगम र सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो 3 दिनसम्म चल्ने यस खेलकुदमा तपाईहरू अत्यन्त उत्साहका साथ तपाईहरू खेलकुद खेल्नुहोस्, खेलमा सहभागी हुनुहोस् र आफ्नो विद्यालयको नाम, आफ्नो नाम, आफ्नो गाउँको नाम, सबैको नाउँ स्थापित गर्न र खेलको महत्त्व र खेलबाट आफ्नो व्यक्तित्व विकास गरेर आउँदो पिँढीहरूलाई पनि शिक्षा दिने काम गर्नुहोस्। यो क्षेत्रमा तपाईहरू अगाडि बढ्नको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक समितिले अघि भन्नुभएको छ, छोटो समयमा हामीले व्यवस्थापन गर्न पर्यो, प्रतिकूल मौसममा प्रतिकूल समयमा हामीले गर्नु पर्यो भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सबै व्यवस्थापनको निम्ति जिम्मेवार तहले अत्यन्त समयलाई पनि हेर्ने, मौसमलाई पनि हेर्ने, पाएकलाई पनि हेर्ने, सुविधालाई पनि हेर्ने गरेर यो खेलकुदको आयोजना आगामी वर्षदेखि गर्नुपर्छ भन्ने कुरा सुझाव सल्लाह दिन चाहन्छु। र स्थानीय निकायले, गाउँपालिका र नगरपालिकाहरूले पनि खेलकुद क्षेत्रमा बजेट छुट्याएका छन्। प्रदेश सरकारले पनि त्यही मुताबिकको आफ्नो स्तरको बजेट विनियोजन निश्चित रूपमा गर्छ। राष्ट्रिय स्तरबाट पनि तपाईँहरू अघि नै थाहा पाउनु भएको छ, बजेटहरू प्रत्येक वर्ष हाम्रो दाङ जिल्लामा पनि आइरहेका छ। त्यसो हुनाले यो बजेटलाई सदुपयोग गर्ने कुरामा सबै खेलाडी साथीहरूले ध्यान दिनुपर्छ, चासो राख्नुपर्छ। यो हाम्रो काम होइन, अर्काको जिम्मेवारी हो, यो हाम्रो गुनासो गर्ने मात्रै काम हो भन्ने कुरा लिएर त्यो हुन सक्दैन। त्यसो भएको हुनाले सबैले चिन्ता र चासो राखेर थोरै बजेटले पनि हामी खेलाडीहरूको हितमा र खेलको स्तरको निम्ति, स्तरीय खेल खेलाउनको निम्ति हामीले त्यसमा भूमिका खेल्नुपर्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै व्यवस्थापनको क्षेत्रमा पनि राम्रो व्यवस्थापन गर्न म जिम्मेवारहरूलाई अनुरोध गर्न चाहन्छु र टाढा टाढाका विद्यालयबाट आउनुभएका सबै विद्यार्थीहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ, उत्साहका साथ यो खेलमा सहभागी हुन र यसमा निष्पक्ष भूमिका निर्वाह गर्न आयोजक साथीहरूलाई पनि अनुरोध गर्दै आमन्त्रण गरेर यहाँ शुभकामना दिने जुन अवसर प्रदान गर्नुभयो, म सम्बन्धित सबैलाई धन्यवाद, आभार प्रकट गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद, अभिवादन।
रेवती रमण शर्माज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ। यस विद्यालयले आयोजना गरेको 10औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता को उद्घाटन सत्रमा विभिन्न कुराहरू भुलवश भएका गल्तीहरूलाई क्षमा याचना गर्दै तलमाथि भएको छ आसन ग्रहण। त्यसै गरेर मन्तव्यका कुराहरूमा यो भुलहरूलाई यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै आजको उद्घाटन सत्रको कार्यक्रम सञ्चालक म यसै विद्यालयको शिक्षक हरि रिजाल, त्यस्तै मेरा सहयोगी साथीहरू बिदा हुन चाहन्छौँ र यस कार्यक्रमको समापन गरिदिनको लागि श्रद्धेय सभाका सभाध्यक्ष श्री सीता चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510।
अफिस फोन नम्बर 9857840833। नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
यो मन्दिर हो, हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी।
ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
हो ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना। नैतिकता देशभक्ति सिकाउने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने असल मान्छे बनाउने हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
हो संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने। सद्भाव राखी सबैलाई उच्च शिक्षा दिन सक्ने, उच्च शिक्षा दिन सक्ने।
बालबालिकाको भविष्यको जिम्मेवारी छ हाम्रो।
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम्रो, हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हामी सबैको एउटै विद्याको यो मन्दिर हो, हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी।
रनिङ सिलका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, खेल प्रेमीहरू, सुरक्षाकर्मीहरू, खेलमा भाग लिन आउनुभएको सम्पूर्ण भाइ बहिनीलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै कुरा हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू बोलेर गइसक्नु भएको छ। म त्यो कुरालाई दोहोऱ्याउन चाहेन। हाम्रो 5 दिनसम्म हुन गइरहेको गेम खेल, यो खेल 5 दिनसम्म खेल खेल्दाभरि भव्य र सभ्यका साथ र अनुशासित भएर सबै खेलाडीहरू खेलिदिनु हुनेछ र यहाँ सबै यो निम्तोलाई स्वीकारेर आइदिनु भएको सबैलाई म धन्यवाद दिन चाहन्छु।
खेल खेल्ने खेलाडीहरूलाई पनि भव्य र सभ्यका साथ खेलिदिनु हुनेछ भन्ने आशा लिएकी छु। यो कार्यक्रम चलाउँदा कहीँ कमी कमजोरी भएको छ भने म संयोजकको तर्फबाट क्षमा माग्न चाहन्छु। म धेरै बोल्न चाहेन, समयको बावजुद म यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै म पनि बिदा। यो कार्यक्रम आजको कार्यक्रम समापन भएको जानकारी गराउँदै म पनि बिदा भएँ। धन्यवाद।
उता नहेरी यहाँ।
ल यही बेलामा हावा लाग्छ मेरो कहिले
तपाईँको कुन चाहिँ हो? थर्ड हो तपाईँको?
ल रेडी छौँ हामी। क्वेसन टेकर रेडी छैन? रेडी छैन? फेरि बिचमा टल्नु
सूचना, सूर्योदय मावि सिसनियाका सर्वोदय मावि सिसनियाका विद्यार्थी छात्रा भर्सेस चैनपुर माविका छात्राहरूको कबड्डी खेल सुरु हुन गइरहेकोले कबड्डी खेल सुरु हुने फिल्डमा उपस्थित भइदिनको निम्ति हार्दिक अनुरोध गर्दै उक्त खेलका प्राविधिक सरहरू पनि उक्त क्षेत्रमा जानको निम्ति हार्दिक अनुरोध गर्दछौँ। कबड्डी खेल।
होइन, अहिले केही फरक परेन कि।
ठ्याक्कै गेटमै हुनुहुन्छ?
ठिक छ, अलिअलि पछाडि जाउँ न।
हस् हस् हुन्छ, त्यहीँ बस्दै गर्नुहोस्।
ल सेम पोजिसन है यहाँहरू। अर्को को छ यहाँ?
सरी, चौथो प्रकारकोले जाइते यी 9 नम्बर छोड्दैन, चौथो पर्दैन कि त्यहाँ पर्दैन। काम छन् त, कतिजना छन्? होइन हुन्न के, चौथो अहिले पर्दैन।
यसमा पनि छ बाबु, यसमा पनि छ, यसमा पनि छ। राम्रो भयो त उसलाई घाटा लाग्छ, फेरि छोडिदिइहाल्छ कि यसले। ल आस्ते आस्ते क्रस गर। झार्दै त्यसमा क्रस गरी। लाइनमा छ।